तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँमा बालेन शाहले अझै बढाए मतान्तर, कसको कति मत, बालेन शाहले कति ल्याए, यसबारे सम्पूर्ण जानकारी। नेकपा यसको दोस्रो जित, धुनीबेसी नगरपालिका मेयरमा गठबन्धनबाट बालकृष्ण आचार्य विजय। माओवादी केन्द्रले अहिलेसम्म कति स्थानीय तह जित्यो, यसबारे पनि पूरा जानकारी। काठमाडौँ वडा नम्बर 29 को मतगणना भर्खरै सुरु, बालेन र सुनिताके प्रारम्भिक अग्रता। एमाले काङ्ग्रेसबाट खोस्यो सुर्खेतको चिङ्गाण्ड गाउँपालिका। कैलालीमा निर्वाचन अधिकृतको कार्यकक्षमा स्थायित्व छाप नभेटिएपछि रोकिएको मतगणना पुनः सुरु। भरतपुरमा मतान्तर बढाउँदै रेणु दाहाल 21,059 मत गन्दा कसको कति मत आयो? रेणु दाहालले विजय सुवेदीलाई निकै पर धकेलिन्। विजय सुवेदीको कति मत आयो, यसबारे पनि सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेस र नेकपा माओवादीले सेटिङ गरेर स्थानीय चुनावमा लाभ लिएको डा बाबुराम भट्टराईको आरोप, के छन् त आधार? उनीसँग पाल्पाको तानसेन र रैनादेवी छहरामा काङ्ग्रेसको निकै ठुलो जित। ललितपुरमा काङ्ग्रेसले माओवादीले धोका दिएको होइन, चिरीबहादुर महर्जन। र पोखरामा एकीकृत समाजवादीबाट निकै धेरै अग्रता, एकीकृत समाजवादीले पोखरामा धुलो चटायो। देशका यी स्थानबाट नेकपा एमालेको पत्ता साफ। गठबन्धनमा रामकुमारी झाँक्रीको यस्तो अभिव्यक्तिले खैलाबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी तपाईँहरूलाई निरन्तर निर्वाचनको परिणाम सुनाउँदै गइरहेका छौँ। निर्वाचनको परिणाम छेडछेडका अपडेटहरू हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार भरतपुरमा रेणु दाहालले अग्रता लिएकी छिन् भने विजय सुवेदी करिब 500 को मतले पछाडि पर्न थालेका छन्। भरतपुर महानगरमा जगन्नाथ पौडेलले कति ल्याए त मत, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ भने एउटै ओडाबाट जगन्नाथ पौडेलले 1200 भन्दा बढी मत ल्याएपछि गठबन्धन तर्सिएको छ। गठबन्धनबाट उम्मेद्वार रहेकी रेणु दाहालले कति मत ल्याइन् त, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ भने काठमाडौँमा बालेन शाहले तहल्का नै मचाएका छन्। वडा नम्बर 29 को मतगणनाको सुरुवातमै बालेन शाहले अग्रता कायम राखेका छन्। बालेन र सुनिताकै प्रारम्भिक अग्रता रहेको छ। वडा नम्बर 29 मा पनि केशव स्थापितलाई पछार्दै बालेन शाहले काठमाडौँ महानगरको मेयर खाने लगभग निश्चित देखिन थालेको छ। काठमाडौँवासीहरूमा उत्साह छाएको छ र देशका विभिन्न ठाउँहरूका मतगणना भइरहेका छन्। कहाँ कसले जित्यो त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। रामकुमारी झाँक्रीको अभिव्यक्तिले गठबन्धनमा खैराबैला मचिएको छ। उता भने गगन थापाको यस्तो हरकतले निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनप्रति पाँच दलीय सत्तारूढ गठबन्धनभित्रै असन्तुष्टि व्यक्त हुन थालेको छ। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक भइरहेको बेला संयुक्त रूपमा चुनावमा होमिएका दलहरूले असन्तुष्टि व्यक्त गर्न लागेका छन्। मत परिणाम अनुसार नेपाली काङ्ग्रेस सबैभन्दा बढी सिट जितेर पहिलो स्थानमा उभिएको छ। सो पार्टी अग्रतामा पनि पहिलो नम्बरमै छ। त्यस्तै दोस्रोमा रहेको नेकपा एमाले पनि चुनावमा धाँधली भइरहेको भन्दै सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउँदै आइरहेको छ। अहिलेसम्म 72 पालिका जितेर तेस्रो नम्बरमा रहेको नेकपा माओवादी केन्द्र भने मत परिणामबाट सन्तुष्ट नै देखिएको छ। पाँच दलीय गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। उनीहरूले गठबन्धनको समीक्षा हुनुपर्ने र यसको फाइदा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मात्र लिएको आरोप लगाएका छन्। अहिलेसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेकपा एकीकृत समाजवादीले 4 पालिका जितेको छ। तीमध्ये 2 पालिकामा यसअघि नै निर्विरोध निर्वाचित भएको थियो भने समाजवादीले 59 पालिकाको प्रमुख पदमा अग्रता लिइरहेको छ। त्यस्तै जनता समाजवादी पार्टीले अहिलेसम्म 3 पालिकाको प्रमुख जितेको छ भने 19 पालिकामा अग्रता लिइरहेको छ। जनमोर्चाले भने पालिकामा खाता नै खोल्न सकेको छैन। जबकि नेपाली काङ्ग्रेसले 147 पालिका प्रमुख जितेको अवस्था रहेको छ भने अझै 162 पालिकामा काङ्ग्रेसले अग्रता लिइरहेको छ। 72 पालिका जितेको माओवादीले 47 पालिकामा अग्रता लिइराखेको छ। यसैगरी गठबन्धनका कारण नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मात्र फाइदा लिएको भन्दै अन्य दलले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरूले चरम असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यस विषयमा पार्टीभित्र समीक्षा गर्ने बताएका छन्। मंगलबार 19औं मदन आश्रित स्मृति दिवसको अवसरमा समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताएका हुन्। स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको उनको भनाइ छ। उनले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको आरोप लगाएका छन्। हामी निर्वाचनको गम्भीर समीक्षामा छौँ, यो तरिकाले हामी चल्न सक्दैनौँ, बरु एक्लै चुनावमा लडेको भए हुने थियो भन्दै माधव नेपाल आक्रोशित हुन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा सेटिङ गरेर लाभ लिएको आरोप लगाएका छन्। आफू विगतदेखि नै गठबन्धनको विपक्षमा रहेको उल्लेख गर्दै उनले स्थानीय तह निर्वाचनमा गरिएको गठबन्धन सफल नभएको बताएका हुन्। मंगलबारको संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले गठबन्धनभित्र जुन सिद्धान्त अपनाइएको थियो त्यसको पालना कसैले गरेको छैन। जुन अभ्यास गर्न खोजियो त्यो सफल भएन। केही दलहरूलाई खास गरी काङ्ग्रेस र माओवादीलाई उहाँहरूले अलिकति सेटिङ गर्नुभयो र केही लाभ उहाँहरूले लिनुभयो उनले भने, तर त्यो पनि उहाँहरू आपसमा तल मिले जस्तो देखिएन। जे सिद्धान्त अपनाइएको थियो त्यो कसैले पनि पालना गरेन। त्यस अर्थमा पनि स्थानीय चुनावमा गठबन्धन गर्नु उपयुक्त छैन भन्ने मेरो राय हो। त्यसमा म अहिले पनि दृढ छु। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा अहिलेसम्म 20,000 भन्दा बढी मतगणना सकिएको छ। अहिलेसम्म 20,696 मतगणना सकिएको हो, जसमध्ये मेयरमा रेणु दाहालले 7,012 मत प्राप्त गरेकी छिन्। नेकपा एमालेका विजय सुवेदीले 6,736 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 3,420 मात्र प्राप्त गरेका छन्। पछिल्लो समयमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले अग्रता बढाएसँगै जगन्नाथ पौडेलको पनि मतान्तर बढेको छ। साथै विजय सुवेदीको मतान्तर घट्न थालेपछि नेकपा एमालेको पत्ता साफ हुने लगभग निश्चित देखिएको छ। उता पोखरामा पनि एकीकृत समाजवादीले एकलौटी रूपमा अगाडि बढिरहेको छ। नेकपा एमाले पोखराबाट पनि समाप्त हुने लगभग निश्चित देखिएको छ भने मतान्तर घटाइरहेको विजय सुवेदी आत्तिन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा मतगणना जारी छ। सुरुवातबाटै अग्रता लिएका स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्नो अग्रता बढाउँदै लगेका छन्। प्राप्त पछिल्लो अपडेट अनुसार स्वतन्त्र पदका बालेनले 12,553 मत ल्याउँदा नेकपा एमालेका केशव स्थापितले 6,706 मत प्राप्त गरेका छन्। काङ्ग्रेसकी सिर्जना सिंहले तेस्रो स्थानमा रहेकी छिन्। उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलले 11,784 मत ल्याएर अग्रस्थानमा छिन्। डङ्गोललाई नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 3,337 मत ल्याएर पछाइरहेका छन्। बालेनले चुनाव चिन्ह लौरो लिएर स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गरेका हुन्। बालेनसँग नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंह, एमालेका केशव स्थापित लगायत बलिया उम्मेद्वार चुनावी मैदानमा छन्। सिंह काङ्ग्रेसका प्रभावशाली नेता प्रकाश मानकी श्रीमती मात्र होइन, एक सफल नेत्री हुन्। नेपाली काङ्ग्रेसभित्र सिर्जनाको छुट्टै राजनीतिक पहिचान छ। उता एमालेका स्थापित राजनीतिका कुशल खेलाडी हुन्। उनले काठमाडौँको मेयर पदमा एक कार्यकाल काम गरेर अनुभव पनि बटुलिसकेका छन्। स्वतन्त्र उम्मेदवारी दिएसँगै बालेन एकाएक चर्चामा आए। पेसाले इन्जिनियर रहेका शाहमाथि सहानुभूति नै ओहिरियो काठमाडौँवासीको। अझैसम्म उनको अग्रता कायम हुनुले पनि स्थापित दलका उम्मेद्वारको शिर निहुरिएको छ। चुनावी परिणामले एमालेका केशव र काङ्ग्रेसकै सिंह निरीह बनेका छन्। चुनावी अभियानका क्रममा बालेनको क्रेजमाथि अनेक धावा बोलेका उनीहरूमाथि नै अहिले उनी बालेन हाबी भएका छन्। उनले देशकै प्रमुख राजनीतिक दल जसको सङ्गठन बलियो छ, सरकार छ, उनैसँग मतगणनाको सुरुवातीदेखि नै पछाडि परिरहेका छन्। उनको अग्रता कायम रहेको छ। यी बाहेक अन्य राजनीतिक दल अनि स्वतन्त्रबाट पनि महानगर हाँक्ने सपनाका साथ धेरैले नेतृत्वका लागि चुनावी मैदानमा होमिएका छन्। तर बालेन शाहले काठमाडौँमा तहल्का पिटेका छन्।